ओम शान्ति। आज 2081 साल भदौ 31 गते सोमबार, सन् 16/9/2024 को बाबाको साकार बाणी छ। विशेष बाबाले आज सार भन्नुभएको छ, मिठे बच्चे, यो अद्भुत सत्सङ्ग हो जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ। जीवन छँदै मर्नेहरू नै हंस बन्छन्। यो अद्भुत सत्सङ्ग हो जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ। जीवन छँदै मर्नेहरू नै हंस बन्छन्। प्रश्न छ, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ भनेर बाबाले प्रश्न सोध्नुभएको छ। के चिन्ता छ? विनाशभन्दा पहिला सम्पन्न बन्ने चिन्ता छ। अरू के चिन्ता छ? कसरी ज्ञान र योगमा मजबुत हुने भन्ने कुराको चिन्ता छ। अरू के चिन्ता छ? कसरी सोह्र कला सम्पन्न बन्ने भन्ने कुराको चिन्ता छ। बाबाले चिन्ता नगर भन्नुहुन्छ, तर ज्ञानलाई मार्गमा कसरी अगाडि बढ्ने भन्ने कुरा फेरि बच्चाहरूलाई के हुन पर्यो? चिन्ता हुनु पर्यो। अरू के के को चिन्ता छ? हजुर, बाबा समान बन्ने चिन्ता छ। उत्तर बाबाले भन्नुहुन्छ, मलाई विनाशभन्दा पहिला सम्पन्न बन्नु छ। जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, उनीहरूमा मनुष्यलाई देवता बनाउने शोक हुँदै जान्छ। उनीहरू सेवा बिना रहन सक्दैनन्। सेवा बिना रहन सक्दैनन्, जिन्न जस्तै दौडिरहन्छन्। सेवाको साथसाथै स्वयंलाई पनि सम्पन्न बनाउने चिन्ता हुन्छ। के चिन्ता हुने रहेछ? तिमीहरूलाई एउटा चिन्ता अहिले छ। के चिन्ता छ भन्दा विनाशभन्दा पहिला मलाई के बन्नु छ? सम्पन्न बन्नु छ भन्ने चिन्ता छ। र जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन्, परिपक्व हुँदै जान्छन्, आफ्नो स्थितिलाई मजबुत बनाउँदै जान्छन् भने त्यस्ता बच्चाहरूले अरूहरूलाई पनि के गराउँछन्? त्यस्तै परिपक्व देवता बनाउने शोक, उनीहरूलाई पनि सेवा गर्दै हिँड्छन्, शोक हुँदै जान्छ। उनीहरू सेवा बिना रहन सक्दैनन्। जिन्न झैँ गरिकन, नबसिकन उनीहरू के गर्छन्? सेवाको लागि, मनुष्यलाई देवता बनाउने सेवाको लागि दौडिरहन्छन्।
र साथसाथमा सेवाको साथसाथमा अरूलाई पनि बनाउने र आफू पनि सम्पन्न बन्ने चिन्ता हुन्छ भन्नुभयो। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, आत्मा अहिले साकारमा छन् र प्रजापिता ब्रह्माका सन्तान हुन्, किनकि गोद लिएका हुन्। तिमीहरूलाई सबैले भन्छन् यिनीहरूले भाइ बहिनी बनाउँछन्। प्यारा बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, वास्तवमा तिमी आत्माहरू भाइ भाइ हौ, हैन। यिनीहरूले के गराउँछन्? भाइ बहिनी बनाइदिन्छन् भनेर भन्छन्। तर तिमी आत्माहरू आत्मिक दृष्टिले हेऱ्यौ भने, आत्मालाई हेऱ्यौ भने सबै के हौ? सबै भाइ भाइ हौ। अब नयाँ सृष्टि हुँदैछ, त्यसैले पहिला सुरुमा ब्राह्मण चोटी हुनुपर्छ। तिमी शूद्र थियौ, अहिले परिवर्तन भएका छौ, ब्राह्मण पनि अवश्य चाहिन्छ। तिमी शूद्र थियौ, अहिले के भयो? परिवर्तन भएर के भयो? ब्राह्मण भयो भने ब्राह्मण पनि अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माको नाम त प्रसिद्ध छ, यस हिसाबले तिमीले बुझ्छौ हामी सबै बच्चाहरू भाइ बहिनी ठहरियौँ। जति पनि आफूलाई ब्रह्मा कुमार कुमारी कहलाउँछन् ती अवश्य भाइ बहिनी ठहरिए। हो भाइ भाइ, तर कुन हिसाबले हेऱ्यो भने भाइ बहिनी भइयो? के को आधारले भाइ बहिनी भइयो? हजुर, ब्रह्मा कुमार ब्रह्मा कुमारी, ब्रह्माको सन्तान मुख वंशावली भएको कारणले हामी सबै के भयौँ? भाइ बहिनी भयौँ। सबै प्रजापिता ब्रह्माका सन्तान हुन्, त्यसैले अवश्य भाइ बहिनी हुनुपर्छ। यो सम्झाउनु छ बेसमझलाई। बेसमझ पनि छन् र फेरि अन्धविश्वास पनि छ। जसको पूजा गर्छन्, विश्वास राख्छन् यो फलानो हो, तर उसको बारेमा केही पनि जानेका छैनन्। लक्ष्मी नारायणको पूजा गर्छन्, तर ती कहिले आए, कसरी बने, फेरि कहाँ गए, कसैले पनि जानेका छैनन्। हरेक मनुष्यले नेहरू आदिलाई जानेका छन्, उनीहरूको इतिहास भूगोलको बारेमा पनि सबैलाई थाहा छ। यदि जीवनीलाई जान्दैनन् भने त्यो के कामको, हैन? इतिहासका मानिसहरूको थाहा छ, अग्रजहरूको बारेमा थाहा छ, तर देवी देवताहरूको हैन बारेमा फेरि केही पनि थाहा छैन भन्नुभयो। उदाहरण दिनुभयो बाबाले, जस्तो लक्ष्मीनारायणको पूजा गर्छन् भने लक्ष्मीनारायण यसरी पूजनीय कसरी बन्नुभयो, कहिले यस्तो अवस्थामा आउनुभएको थियो, यो फेरि आएर अहिले हुनुहुन्न, कहाँ जानुभयो, यो कुरा पनि के गर्नुपर्ने, जान्नुपर्ने, हैन। त्यही भएर यो जानेका छैनन्, तर इतिहास भूगोलको बारेमा फेरि हैन यो भौतिक रूपमा फेरि थाहा छ। बाबाले भन्नुभयो यदि जीवनीलाई जान्दैनन्, हामीले कसको पूजा गरिरहेका छौँ भन्ने कुरै जानेका छैनन् भने त्यो के कामको, अन्धाधुन्द भयो, हैन। पूजा गर्छन् तर उनको जीवन कहानीलाई जानेका छैनन्। मनुष्यको जीवन कहानीलाई त जानेका छन्, तर जो ठुला बडा आएर गए उनीहरू कसैको पनि जीवनी जानेका छैनन्। शिवका कति धेरै पुजारी छन्, पूजा गर्छन्, फेरि पनि मुखबाट भन्छन् उहाँ त पत्थरमा हुनुहुन्छ, कण कणमा हुनुहुन्छ। के यो जीवन कहानी ठहरियो त? शिवको पूजा गर्छन्, हैन, शिवलिङ्गमा जान्छन्, शिवालयमा जान्छन्, शिवको प्रतिमालाई पूजा गर्छन्, फेरि के भन्छन्? ढुङ्गा मुढामा हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, उहाँ नभएको यस्तो कुन स्थान छैन होला जहाँ उहाँ नभएको होस् भनेको छ, फेरि पूजा गरेको छ, हैन।
यस्तो गर्नु के जीवन कहानीलाई जानेको भन्ने बुझियो त? यो त अक्कलको कुरा नै भएन। आफूलाई पनि पतित भन्छन्, पतित शब्द कति मिल्छ भन्नुहुन्छ। पतित अर्थात् विकारी। तिमीले सम्झाउन सक्छौ हामी ब्रह्माकुमार कुमारी किन कहलाउँछौ? किनकि ब्रह्माको सन्तान हौँ र गोदमा लिएका हौँ। हामी कोख वंशावली होइनौँ, मुख वंशावली हौँ। ब्राह्मण ब्राह्मणीहरू त आपसमा भाइ बहिनी ठहरिए नि, त्यसैले उनीहरूको आपसमा अपवित्र दृष्टि हुन सक्दैन। नराम्रो ख्याल मुख्य हुन्छ नै कामको। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी बन्छौँ। तिमीले जान्दछौ हामी सबै हौँ शिव बाबाका सन्तान भाइ भाइ। यो पनि पक्का छ। दुनियाँलाई केही पनि थाहा छैन, केवल यत्तिकै भनिदिन्छन्। तिमीले सम्झाउन सक्छौ सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ, उहाँलाई सबैले पुकार्छन्। तिमीले चित्र पनि देखाएका छौ, ठुला ठुला धर्मकाले पनि उहाँ निराकार बाबालाई नै मान्छन्, हैन। सर्वधर्मको चित्र छ नि त, हैन। हरेक धर्मका धर्मपिताहरूले पनि निराकार बाबालाई कुन रूपमा मानेका छन् भनेर त्यसमा देखाइएको छ। उहाँ हुनुहुन्छ निराकार आत्माहरूका पिता, फेरि साकारमा सबैका पिता प्रजापिता ब्रह्मा हुनुहुन्छ, जसलाई फेरि वृद्धि भइरहन्छ, जसबाट फेरि वृद्धि भइरहन्छ। वृक्ष बढ्दै जान्छ, भिन्न भिन्न धर्ममा आउँदै जान्छन्। आत्मा त यो शरीरभन्दा बेग्लै छ। शरीरलाई हेरेर भन्छन् यो अमेरिकन हो, यो फलानो हो, आत्मालाई त मान्दैनन्, हैन। शरीरलाई हेरेर भन्छन् यो अमेरिकन हो, हैन, यो अफ्रिकन हो, यो फलानो देशको हो, चाइनिज हो, जापानिज हो भनिन्छ नि, हैन। तर त्यहाँभित्रको त्यो शरीरभित्रको आत्मालाई फेरि जान्दैनन् भन्नुभयो। आत्माहरू सबै शान्तिधाममा रहन्छन्, त्यहाँबाट पाठ खेल्न आउँछन्। तिमीले कुनै पनि धर्मकालाई सुनाऊ, पुनर्जन्म त सबैले लिन्छन् र माथिबाट पनि आत्माहरू आइरहन्छन्। तिमीले कुनै पनि धर्मकालाई सुनाऊ, पुनर्जन्म त सबैले लिन्छन् र माथिबाट पनि नयाँ आत्माहरू आइरहन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी पनि मनुष्य हौ, मनुष्यलाई नै त सृष्टिको आदि मध्य अन्त्यको जानकारी हुनुपर्छ। यो सृष्टि चक्र कसरी घुम्छ, यसको रचयिता को हुनुहुन्छ, यसलाई घुम्नमा कति समय लाग्छ, यो तिमीले नै जानेका छौ, देवताहरूले त जानेका छैनन्, हैन। जब ज्ञान पाइयो तब नै सृष्टि चक्र यसरी घुम्दो रहेछ, हामी सृष्टिका कलाकार रहेछौँ, पाठ खेल्नको लागि आएका रहेछौँ भन्ने कुरा हामीलाई थाहा भयो नि त, पहिला त थाहा थिएन नि त। त्यही भएर अब तिमीले यो कुरा बुझेका छौ भने यस कुरालाई अरूलाई पनि के गर्नुपर्छ, तिमीले सम्झाउनु पर्छ। मनुष्यले नै जानेर फेरि देवता बन्छन्। मनुष्यलाई देवता बनाउनेवाला हुनुहुन्छ बाबा। बाबाले आफ्नो र रचयिताको पनि परिचय दिनुहुन्छ। तिमीलाई थाहा छ हामी बीजरूप बाबाका बीजरूप बच्चाहरू हौँ। जसरी बाबाले यस उल्टो वृक्षलाई जान्नुहुन्छ त्यस्तै गरी हामीले पनि जान्यौँ। मनुष्यले मनुष्यलाई कहिल्यै पनि सम्झाउन सक्दैन, तर तिमीलाई बाबाले सम्झाउनु भएको छ। जबसम्म तिमी ब्रह्माका बच्चा बन्दैनौ तबसम्म यहाँ आउन सक्दैनौ। जबसम्म पुरा कोर्स लिएर बुझ्दैनन् तबसम्म तिमीले ब्राह्मणहरूको सभामा कसरी बसाउन कसरी बसाउन सक्छौ? यसलाई इन्द्र सभा पनि भनिन्छ। मधुबनमा बाबा मिलनको लागि के हैन, कोर्स गरेर बुझेर कर्मको ब्राह्मण बनेर ज्ञान योग धारणा सेवामा पक्का बनेर बल्ल के गर्न पाइयो? बाबाको अगाडि बाबा मिलनको लागि सम्मुख जान पाइन्छ। त्यसकारण बाबाले भन्नुभयो, जबसम्म ब्रह्माको आचरणलाई पालन गर्दैनौ, जबसम्म ब्रह्माको बच्चा बन्दैनौ, तबसम्म यहाँ आउन पनि पाउँदैनौ भन्नुभयो। इन्द्रले कुनै त्यो पानीको वर्षात वर्षाउँदैनन्। इन्द्र सभा भनिन्छ नि, परी पनि तिमीहरू बन्नु छ। अनेक प्रकारका परीहरूको गाइन्छ। कुनै बच्चाहरू राम्रो शोभायमान रहेछ भने भनिन्छ, यो त परी जस्तै छ हैन। कुनै बच्चा राम्रो देखियो, क्युट छ भने हैन, कस्तो भनिन्छ? कस्तो राम्रो परी जस्तै छ भनेर भनिन्छ। पाउडर आदि लगाएर सुन्दर बन्छन्। तिमीहरूमा पनि अच्छा सत्ययुगमा पनि बन्छौ परीहरू, परिजाता। अहिले तिमी ज्ञान सागरमा ज्ञान स्नान गरेर परी देवी देवता बन्छौ। तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। जो सदा पवित्र बाबा हुनुहुन्छ, सदा सुन्दर हुनुहुन्छ, उहाँ यात्रीले तिमीलाई यस्तै बनाउनको लागि कालो तनमा प्रवेश गर्नुहुन्छ। जो सदा पवित्र बाबा हुनुहुन्छ, सुन्दर हुनुहुन्छ र हामी यात्रीलाई पनि त्यस्तै पवित्र र सुन्दर बनाउनको लागि के गर्नुभयो? ब्रह्माको 84 जन्मको जो पतित कालो छ त्यो तनमा शिव बाबाले प्रवेश गर्नुभयो। अब गोरो कसले बनाउनुहुन्छ? बाबाले नै बनाउनु पर्छ नि। सृष्टिको चक्र त घुम्नु नै घुम्नु नै छ। अब तिमी गोरो बन्नु छ। पढाउनेवाला ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। बाबा ज्ञानका सागर, प्रेमका सागर हुनुहुन्छ। उहाँ बाबाको जुन महिमा गाइन्छ त्यो महिमा लौकिक पिताको कहाँ हुन सक्छ र? बेहदका बाबाको नै महिमा हो। उनलाई नै सबैले पुकार्छन्, आएर हामीलाई यस्ता महिमा योग्य बनाउनुहोस्। अहिले तिमी बनिरहेका छौ नि नम्बरवार पुरुषार्थ अनुसार। पढाइमा सबै एक रस हुँदैनन्, रात दिनको फरक हुन्छ होइन नि? तिम्रो मिसँग नि धेरै आउनेछन्। ब्राह्मण ब्राह्मणी बन्नु छ। फेरि कसैले राम्ररी पढ्छन्, कसैले कम। जो पढाइमा सबैभन्दा राम्रो हुन्छ उसले अरूलाई पनि पढाउन सक्छ। तिमीले बुझ्न सक्छौ, यति धेरै कलेज खुल्दै जान्छन्। बाबाले पनि भन्नुहुन्छ, कलेज यस्तो बनाऊ जहाँ कसैले पनि बुझ्न सकुन्। यस कलेजमा रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान मिल्छ हैन। यस्तो सेन्टर खोल, युनिभर्सिटी खोल भन्नुभयो बाबाले, जहाँ मानिसहरूलाई लागुन् कि यहाँ रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान मिल्छ भन्ने लागोस्। बाबा भारत खण्डमा नै आउनुहुन्छ, कहीँ कलेज खुलिरहन्छन्, पछि गएर विदेशमा पनि खुल्दै जानेछन्। धेरै कलेज युनिभर्सिटीहरू चाहिन्छ नि, जहाँ धेरैले आएर पढ्छन्। फेरि जब पढाइ पुरा हुन्छ तब सबै देवी देवता धर्ममा परिवर्तन हुन्छन्, अर्थात् मनुष्यबाट देवता बन्छन्। तिमी मनुष्यबाट देवता बन्छौ नि। गायन बनेछ, मनुष्य से देवता किए करत नलागी वार। यहाँ यो मनुष्यहरूको दुनियाँ हो, त्यो हो देवताहरूको दुनियाँ। देवता र मनुष्यमा रात दिनको फरक छ। दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् मनुष्य।
सबै भक्त नै भक्त छन्, पुजारी छन्। अहिले तिमी पुजारीबाट पूज्य बन्छौ। सत्ययुगमा शास्त्र भक्ति आदिको नाम हुँदैन, त्यहाँ हुन्छन् नै देवता। मनुष्यहरू हुन्छन् भक्त, मनुष्य नै फेरि देवता बन्छन्। मनुष्य भक्त हुने भए फेरि देवताहरू भक्त नहुने भएर त्यहाँ देवी देवताहरू आफै के हुनुभयो? स्वस्वरूप पूज्य स्वरूपमा हुनुभयो। त्यही भएर यो अवस्थालाई रात र दिनको फरकसँग बाबाले तुलना गर्नुहुन्छ। त्यो हो दैवी दुनियाँ, यसलाई भनिन्छ कुन दुनियाँ हो यो? आसुरी दुनियाँ। राम राज्य र रावण राज्य। पहिला तिम्रो बुद्धिमा यो कहाँ कहाँ थियो र? रावण राज्य कसलाई भनिन्छ? रावण कहिले आयो? केही पनि थाहा थिएन। भन्छन् लङ्का समुद्रमा डुब्यो। त्यस्तै फेरि द्वारिकाको लागि पनि भन्छन् अहिले तिमीलाई थाहा छ यो सारा लङ्का डुब्दैछ, सारा दुनियाँ पनि बेहदको लङ्का हो, यो सबै डुब्छ, पानी आउनेछ, तर स्वर्ग कहाँ डुब्छ र? यो सारा दुनियाँ नै के हो? लङ्का हो। यो सारा दुनियाँ नै डुब्नेवाला छ, पानी आउनेछ, तर स्वर्ग त कहाँ डुब्छ र? यति धेरै धन थियो, बाबाले सम्झाउनु भएको छ। एउटै सोमनाथको मन्दिरलाई मुसलमानहरूले कतिपटक लुटे, उटमा कति त्यहाँका उटमा लादेर त्यहाँका हैन गरगहनाहरू लिएर गएको छ सोमनाथको मन्दिरको। अहिले हेर केही रहेको छैन। भारतवर्षमा कति अथाह धन थियो, भारतवर्षलाई नै स्वर्ग भनिन्छ। अहिले कहाँ स्वर्ग भनिन्छ र? अहिले त के हो? नर्क हो। फेरि स्वर्ग बन्छ। स्वर्ग कसले नर्क कसले बनाउँछ यो अहिले तिमीले जानिसकेका छौ। रावण राज्य कति समय चल्छ त्यो पनि बताइएको छ। रावण राज्यमा कति धेरै धर्म हुन जान्छन्। राम राज्यमा त केवल सूर्यवंशी चन्द्रवंशी रहन्छन्। अहिले तिमीले पढिरहेका छौ, यो पढाइ अरू कसैको बुद्धिमा छैन। ती त छन् नै रावण राज्यमा, राम राज्य हुन्छ सत्ययुगमा। बाबा भन्नुहुन्छ मैले तिमीलाई लायक बनाउँछु, फेरि तिमी के भन्छौ? बाबाले त लायक बनाउनुहुन्छ रावण राज्यमा आएर हैन, तर फेरि तिमी नालायक बन्छौ। नालायक किन भनिन्छ? पतित भएर, किनकि पतित बन्छौ। देवताहरूको नालायकपनको महिमा र आफ्नो देवताहरूको लायकपनको महिमा र आफ्नो नालायकपनको महिमा गरिन्छ। मन्दिरमा गएर भनिन्छ नि तपाईँ सर्वगुण सम्पन्न हुनुहुन्छ हैन भने म नीच छु, पापी छु, कपटी छु भनेर भक्त आत्माहरूले महिमा गाउँछन् के। त्यही भएर देवताहरूलाई लायकपनको महिमा र आफूलाई फेरि के सम्झन्छन्? नालायक सम्झन्छन्। बाबा सम्झाउनुहुन्छ तिमी जब पूज्य थियौ तब नयाँ दुनियाँ थियो, धेरै कम मनुष्य थिए, तिमी नै सारा विश्वका मालिक थियौ। अहिले तिमीलाई धेरै खुसी हुनुपर्छ। भाइ बहिनी त भन्छौ नि, उनीहरू भन्छन् यिनीहरूले घर फुटाउँछन्, तिनीहरूले फेरि आएर शिक्षा लिन्छन्, यहाँ आएर बुझ्छन् ज्ञान त धेरै राम्रो छ, अर्थ बुझ्छन् नि। नबुझ्दाखेरि के भन्छन्? ल ब्रह्मकुमारीले घर बिगाडिदिए, सम्बन्ध सम्पर्क के भयो, सम्बन्ध टुट्यो, टुटाइदिए भनेर भन्छन्। तर पछि जब आफैले बुझ्छन् अनि के हुन्छ, ए यो ज्ञान त सही रहेछ, म त गलत रहेछु, म त होइन, मलाई माफ गरिदिनुहोस् भनेर भन्छन्। फेरि पछि अर्थ तिनीहरूले राम्रोसँग बुझ्छन् नि भन्नुभयो। बिना पवित्रता भाइ बहिनी कहाँबाट आउँछन्?
सारा आधार पवित्रतामा नै छ। बाबा आउनुहुन्छ नै मगध देशमा, जो कि धेरै गिरेको देश हो, धेरै पतित छ। खानपिन पनि, खानपान कस्तो छ? अशुद्ध छ, राक्षसी भोजन छ कि त्यो बाहिर दुनियाँमा खाएको हेर्नुहोस् त, हैन। खान मानिसहरू बाबाले त भन्नुहुन्छ नि बाँच्नको लागि खाने हो, पेटले दुईटा रोटी माग्छ भन्नुहुन्छ। तर अब धेरै मानिसहरूको रहन सहन अहिले बाँच्ने शैली कस्तो छ, बाँच्नकै लागि, खानकै लागि बाँच्ने के, हैन, त्यस्तो स्थिति छ। त्यो बाहिर मानिसहरूको खानपान पनि एकदमै अशुद्ध छ। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको शरीरमा नै प्रवेश गर्छु, यिनैले 84 जन्म लिन्छन्। Last so first, fast so first so last. उदाहरण त एउटाको बताउनुहुन्छ नि, तिम्रो डिनास्टी बन्दैछ, जति राम्रोसँग बुझ्दै जान्छन् फेरि त तिम्रो पासमा धेरै धेरै आउनेछन्। अहिले यो वृक्ष धेरै सानो छ, तुफान पनि धेरै आउँछ। सत्ययुगमा तुफानको कुरा नै हुँदैन, माथिबाट नयाँ नयाँ आत्माहरू आइरहन्छन्। यहाँ तुफान लाग्ने बित्तिकै गिर्छन्। त्यहाँ त मायाको तुफान हुँदैन, यहाँ त बस्दा बस्दै मर्छन् भन्नुहुन्छ। तिम्रो मायासँग युद्ध हुन्छ, त्यसले पनि हैरान पार्छ। सत्ययुगमा यो हुँदैन, लड्ने कुरा हुँदैन, माया हुँदैन भन्नुभयो। अरू कुनै पनि धर्ममा यस्तो कुरा हुँदैन, हैन। तिम्रो काम विकारमाथि विजय प्राप्त गर्नुपर्छ, काम क्रोध लोभ मोह अहङ्कार हुन हुँदैन, यो त्याग्नुपर्छ भनेर यहाँ सिकाइन्छ के अरे। अरू धर्ममा फेरि त्यो सिकाइँदैन। यो नसिकाएपछि माया भन्ने के हो त्यो पनि थाहा हुँदैन, लड्न पनि परेन भन्नुभयो। रावण राज्य र राम राज्यलाई अरू कसैले जानेका छैनन्। जान त सत्सङ्गमा जान्छन्, त्यहाँ मर्ने बाँच्ने कुरा नै हुँदैन। यहाँ त बच्चाहरूलाई गोद लिइन्छ, भन्छन् हामी शिव बाबाका बच्चा हौँ, उहाँबाट वर्षा लिन्छौँ। वर्षा लिँदा लिँदै फेरि गिर्छन्, तब वर्षा पनि समाप्त हुन्छ। ज्ञानमा चल्दा चल्दै नियम धारणाबाट उनीहरू के गर्छन्? गिर्छन्। गिरेपछि वर्षा पनि के हुन्छ? समाप्त हुन्छ। हंसको सट्टा बकुल्ला बन्छन्, फेरि पनि बाबा दयावान हुनुहुन्छ, त्यसैले सम्झाइरहनुहुन्छ। कोहीले धेरै फेरि उन्नति गर्छन्, जो अचल रहन्छन् उनलाई भनिन्छ महावीर हनुमान, हैन। जो ज्ञानमा चल्दा चल्दै गिर्छन् उनीहरूले त आफ्नो कमाई पनि के गर्छन्? समाप्त गर्छन्। तर पनि बाबा त रहमदिल हुनुहुन्छ, गिरे भनेर फेरि त्यहीँ पल्टेको पल्टै नगर फेरि के गर भन्नुहुन्छ? उठ भन्नुहुन्छ नि त, उठ्ने पुरुषार्थ गर, बाबाले दया गर्नुहुन्छ र फेरि पनि सम्झाउनुहुन्छ। फेरि पनि उठेर कसैले उन्नति प्रगति गर्न सक्छन्, तर कोही कोही फेरि यति अचल अडोल रहन्छन् कि ज्ञान मार्गमा पनि। र त्यस्ता अचल अडोल आत्माहरूलाई बाबाले के भन्नुहुन्छ? महावीर हनुमान भन्नुहुन्छ। तिमी हौ महावीर महावीरनी। नम्बरवार त छन् नै, सबैभन्दा पहलवानलाई महावीर भनिन्छ। आदि देवलाई पनि महावीर भनिन्छ, जसबाट नै यी महावीर पैदा हुन्छन्, त्यसै जसले विश्वमा राज्य गर्छन्। नम्बरवार पुरुषार्थ अनुसार रावणमाथि विजय प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहन्छन्। रावण हो पाँच विकार, यो त समझको कुरा हो नि। रावण हो के हो? पाँच विकार हो। रावण के छ? जिउँदो छ, हैन, जिउँदो छ, जाग्दो छ। त्यही भएर त रावणको प्रति वर्ष के गराउँछ? पुत्ला बनाएर जलाइन्छ नि त। त्यो फुट बढाउँदै जलाउँदै गर्नुको कारण के भने त्यो रावण यहाँ अझै छ, बाँचेको छ भनेर के हैन। मरेको मान्छेको त पुतला बनाएर जलाइँदैन नि त, छैन भने त्यसको पुतला बनाउनु पर्ने आवश्यकता हुँदैन। यो बुझ्ने कुरा हो भन्नुभयो। अहिले तिम्रो बुद्धिको ताला बाबाले खोल्नुहुन्छ, फेरि ताला एकदम बन्द हुन जान्छ। यहाँ पनि यस्तै छ, जसको ताला खुल्छ त्यसले गएर सेवा गर्छ। बाबा भन्नुहुन्छ गएर सेवा गर। जसको बुद्धिको ताला खुल्छ, म त बने अरूलाई पनि बनाउनु पर्छ, मैले त बाबाको सन्देश पाएँ, अरूलाई पनि यो सन्देश दिनुपर्छ भन्ने लाग्छ भने तिनीहरूले गएर के गर्छन्? सेवा गर्छन् भन्नुभयो। बाबा भन्नुहुन्छ गएर सेवा गर, जो नालीमा परेका छन् तिनलाई निकाल। जो खाल्टोमा परेका छन् तिनलाई के गर भन्नुभयो? निकाल भन्नुभयो। यस्तो होइन तिमी पनि नालीमा गिर, निकाल्न गएको आफू पनि के गर्ने, त्यही नालीमा पर्ने काम फेरि नगर भन्नुभयो। तिमी बाहिर निस्केर अरूलाई पनि निकाल। विषय वैतरणी नदीमा घोर दुःख छ, अब अपरम्पार सुखमा जानु छ। जसले अपरम्पार सुख दिन्छन् उनको महिमाको गायन गरिन्छ। रावण जसले दुःख दिन्छ उसको के महिमा हुन्छ? रावणलाई भनिन्छ असुर। बाबा भन्नुहुन्छ तिमी रावण राज्यमा थियौ, अहिले अपार सुख पाउनको लागि तिमी यहाँ आएका हौ। तिमीलाई कति अपार सुख मिल्छ, कति खुसी हुनुपर्छ र सावधान पनि रहनुपर्छ। पोजिसन त नम्बरवार हुन्छ, हरेक कलाकारको पोजिसन अलग हुन्छ, सबैमा त ईश्वर हुन सक्नुहुन्न। बाबाले हरेक कुरा बसेर सम्झाउनुहुन्छ। तिमीले बाबालाई र रचनाको आदि मध्य अन्तलाई जानेका छौ। नम्बरवार पुरुषार्थ अनुसार नम्बरवार पढाइमा नै अङ्क हुन्छ। यो पढाइको पनि हाम्रो रेस हो नि, र यो रेसमा, यो पढाइमा बाबाले भन्नुभयो नम्बरवार पुरुषार्थ अनुसार तिमीले यो पढाइलाई राम्रोसँग बुझेका हुन्छौ कि कसैको बुद्धिले हैन राम्रो क्लियर 100% बुझ्ला, कसैको 50% हैन, कसैलाई त्यो पनि थाहा छैन, बाबा बाबा पनि भन्नुहुन्छ हैन। त्यही भएर बाबाले यो पढाइलाई नम्बरवार पुरुषार्थ अनुसार भन्नुहुन्छ बाबाले। यसमा नम्बरवार पढाइमा पनि नम्बरवार अङ्क हुन्छ। यो हो बेहदको पढाइ। यसमा बच्चाहरूको धेरै ध्यान जानुपर्छ। पढाइ एक दिन पनि नछुटोस्। पढाइ नै होइन प्राप्तिको आधार हो, सोर्स अफ इन्कम हो। त्यही भएर तिमीलाई ध्यान केमा हुनु पर्यो? पढाइमा हुनु पर्यो। पढाइ तिम्रो एक दिन पनि छुट्न भएन। हामी हौँ विद्यार्थी, परमपिता परमात्माले पढाउनुहुन्छ। यो नशा बच्चाहरूमा चढिरहनुपर्छ। भगवानुवाच केवल उहाँको नाम परिवर्तन गरेर श्रीकृष्णको नाम राखिदिएका छन्। गल्तीले श्रीकृष्ण भगवानुवाच सम्झे, किनकि श्रीकृष्ण भए ईश्वर पछिका दोस्रो भगवान हैन, ईश्वर पछिको दोस्रो भनेर श्रीकृष्णलाई भनिन्छ। स्वर्ग जुन बाबाले स्थापना गर्नुहुन्छ त्यसमा पहिलो नम्बर, पहिलो यी नम्बरका हुन् भन्ने यो ज्ञान अहिले तिमीलाई थाहा छ। नम्बरवार पुरुषार्थ अनुसार आफ्नो पनि कल्याण गर्नुहुन्छ र अरूको पनि कल्याण गरिरहनु छ। उनलाई सेवा बिना कहिल्यै सुख आउँदैन। आफ्नो पुरुषार्थ अनुसार भन्नुभयो, आफ्नो पनि कल्याण गरिरहनु छ र अरूको पनि कल्याण गर्नु छ। सेवा बिना कहिल्यै सुख आउँदैन। तिमी बच्चाहरू योग र ज्ञानमा मजबुत भयौ भने काम यस्तो गर्छौ मानौ जिन्न, मनुष्यबाट देवता बनाउने सोख हुन्छ।
मृत्युभन्दा पहिला नै पास हुनु छ, सेवा धेरै गर्नु छ। पढाइ र ज्ञानमा तिमी यदि ज्ञान र योगमा मजबुत भयौ भने यसरी तिमीले सेवा गर्छौ भन्नुभयो बाबाले। कसरी? जिन्नाले जस्तै नबसिकन नथाकिकन, हैन? तिमीले मनुष्यबाट देवता बनाउने सेवा गर्छौ, तर त्यो सेवा मृत्युभन्दा पहिला नै के गर्ने हो? गर्न पर्यो नि। पहिला मर्नुभन्दा पहिला नै पास हुनु पर्यो कि अब समय छैन भनेर बाबाले भन्नुहुन्छ नि, हैन? त्यही भएर मृत्युभन्दा पहिला नै पास हुनु छ, सेवा धेरै गर्नु छ। पछि त लडाइँ हुन्छ, प्राकृतिक प्रकोप पनि आउनेछ, पछि त लडाइँ हुन्छ भन्नुहुन्छ, सेन्टरमा चाहेर पनि जान सक्दैनौ भनेर भन्नुहुन्छ बाबाले, हैन र? चाहेर पनि तिमीहरूले सेवा गर्न सक्दैनौ, बाबाको सन्देश दिन सक्दैनौ, चाहेर पनि तिमीहरूले योग गर्न सक्दैनौ, पछिको वातावरण त्यस्तो हुन्छ। त्यसकारण अहिले मर्नभन्दा पहिला नै पास हुने गरी पढ, सेवा गर भनेर बाबाले भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ, लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। महावीरको बन्छ भन्नुभएको थियो बाबाले, जो अचल अडोल रहन्छ, हैन? माया आए पनि ऊ हल्लिँदैन, मायाले हल्लाउन सक्दैन। त्यस्तो महावीरलाई बाबाले हनुमानको पनि टाइटल दिनुभएको थियो नि, हैन? त्यही भएर लास्ट सो फर्स्ट हुनको लागि महावीर बनेर पुरुषार्थ गर्नु छ। मायाको तुफानमा विचलित हुनु छैन। मायाको तुफानमा विचलित हुनु छैन। बाबा समान दयावान बनेर, बाबा समान दयावान बनेर मनुष्यको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। मनुष्यको बुद्धिको ताला खोल्ने सेवा गर्नु छ। दोस्रो पोइन्ट छ, ज्ञान सागरमा सदैव, ज्ञान सागरमा सदैव ज्ञान स्नान गरेर फरिस्ता बन्नु छ। ज्ञान सागरमा सदैव ज्ञान स्नान गरेर फरिस्ता बन्नु छ। एक दिन पनि पढाइ छुटाउनु हुँदैन। एक दिन पनि पढाइ छुटाउनु हुँदैन। हामी भगवानका विद्यार्थी हौँ, यस नशामा रहनु छ। एक दिन पनि पढाइ छुटाउनु हुँदैन। हामी भगवानका विद्यार्थी हौँ, यस नशामा रहनु छ। आजको वरदान छ गम्भीरताको गुणलाई, अच्छा, गम्भीरताको गुणद्वारा पूर्णाङ्क प्राप्त गर्ने, गम्भीरताको गुणद्वारा पूर्णाङ्क प्राप्त गर्ने गम्भीरताको देवी वा देवता भव।
के भन्नुभयो बाबाले वरदान आज? गम्भीर जो गुण छ यो गुणमा पुरा नम्बर प्राप्त गर्ने गम्भीरताको देवी वा देवता भव भन्नुभयो। विस्तार छ, वर्तमान समयमा गम्भीरताको गुणको अत्यन्तै आवश्यकता छ, किनकि बोल्ने बानी धेरै भएको छ। जे आउँछ त्यही भनिदिन्छौ। कसैले कुनै राम्रो काम गर्यो अनि भन्यो भने आधा समाप्त हुन्छ भन्नुहुन्छ, आधा मात्रै जम्मा हुन्छ, बोल्ने धेरै होइन भन्नुभयो बाबाले, होइन? के भन्नुभयो? कसैले सेवा गरेको छ, राम्रो काम हो, तर त्यो व्याख्या गर्यो भने, भन्यो भने पाउने 100 नम्बरमा कति नम्बर पाउने भइयो? 50 नम्बर, आधा पाउने भइयो क्या, होइन? त्यही भएर आफ्नो नम्बर किन गुमाउनु पर्यो? आधा समाप्त हुन्छ, आधा मात्रै जम्मा हुन्छ। अनि जो गम्भीर हुन्छन् उनीहरूको पुरा जम्मा हुन्छ। दुईजनाले सेवा गरेको, एकजनाले के गर्यो, यस्तो यस्तो गरेँ मैले, यो गरेँ भनेर व्याख्या गरेको छ, अर्कोले चुप्प लाएर बसेको छ भने नम्बर कसको धेरै भयो? चुप्प लाउनेको भयो नि। त्यही भएर बाबाले भन्नुभयो जो गम्भीर हुन्छ उनीहरूको नै पुरा नम्बर जम्मा हुन्छ। त्यसैले गम्भीरताका देवी देवता बन र आफ्नो पूर्णाङ्क जम्मा गर, वर्णन गरेमा अङ्क घट्छ। आफूले गरेको सेवालाई वर्णन नगर भन्नुभयो। स्लोगन छ, बिन्दु रूपमा स्थित रह्यौ भने समस्याहरूलाई सेकेन्डमा बिन्दु लगाउन सक्नेछौ। बिन्दु रूपमा स्थित रह्यौ भने समस्याहरूलाई सेकेन्डमा बिन्दु लगाउन सक्नेछौ भन्नुभयो। समस्यालाई बिन्दु लगाउन आफू पनि के हुनु पर्यो? बिन्दु रूपमा स्थित हुनु पर्यो। अच्छा, आज बाबाले सार भन्नुभयो, यो अद्भुत सत्सङ्ग हो जहाँ तिमीलाई जीवन छँदै मर्न सिकाइन्छ। जीवन छँदै मर्नेहरू नै हंस भन्छन्। प्रश्न, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ एउटा चिन्ता छ? उत्तर, मलाई विनाशभन्दा पहिला सम्पन्न बन्नु छ। जुन बच्चाहरू ज्ञान र योगमा मजबुत हुँदै जान्छन् उनीहरूमा मनुष्यलाई देवता बनाउने सोख हुँदै जान्छ। उनीहरू सेवा बिना रहन सक्दैनन्, जिन्न जस्तै दौडिरहन्छन्। सेवाको साथसाथै स्वयंलाई पनि सम्पन्न बनाउने चिन्ता हुन्छ। ओम शान्ति।